तपाईँलाई मलाई यति पैसा भए चाहिँ म यो कुरा सुरु गर्थेँ भन्ने छ भने केही छ भने भन्नुहोस् है। सायद अब भाग्य दाइले चाहिँ अब यो कुरा गर्नु भएन रहेछ, अलिकति मलाई दुःख लाग्यो होइन। यो खास त केही पनि होइन, तर उहाँको यो जो जतिजना आउनुहुन्छ यो प्रतिभा देखाउनु, जस्तै राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँले के उयो गर्नु भएन?
यस्तो अहिले त्यहाँनिर मैले अब कल गरेको छुइनँ होइन। अब
यस्तो कला भएको मान्छे होइन, यस्तो सिप भएको मान्छेले चाहिँ नेपालमा चाहिँ किन आखिर चाहिँ यस्तो अवस्थामा बाँच्नुपर्ने होइन? तँलाई पनि यो कुदाउन दिन्नौ कतरले, अब त्यो खालको चाहिँ त्यो चाहिँ एकदम नेगेटिभ इम्प्याक्ट चाहिँ हाम्रो देशमा छ। अब नयाँ नयाँ कुरा बनाउनु फेरि हामी आउँछौँ। एकदमै झापामा एउटा भाइले चाहिँ नि गाडी बनायो भनेपछि हामी त्यो सुन्ने बित्तिकै हामी जे होस् जाँदैछौँ। अनि भाग्य न्यौपाने दाइले हाल्नु भएको थियो, अनि यही नजिकैको रहेछ त्यो भाइ। अनि म अहिले ठ्याक्कै यता उर्लाबारी आएको पनि थिएँ, अनि त्यो भाइको कन्ट्याक्ट नम्बरहरू खोज्यो अरे, अनि जे होस् हामीले पत्ता लगायौँ, अनि उसँग पनि कुरा भयो। अब भाइ हो कि दाइ हो भन्ने चाहिँ मलाई पनि ठ्याक्कै एक्ज्याक्टली थाहा छैन होइन। तर जे होस् जाउँ त्यहाँ बुझौँ के रहेछ कस्तो रहेछ होइन, गाडी एकदम कुदाउँ होइन, एक्सपिरियन्स लिउँ कस्तो हुन्छ। अब प्रेरणा पनि हुनसक्छ, कसैलाई इन्सपिरेसन हुनसक्छ। के हो यो? हामी गौरीगञ्ज जाने बाटो, गौरीगञ्ज गौरद्दो जाने बाटोमा छौँ होइन। यहाँबाट चाहिँ तल रहेछ बाटो, एकदमै राम्रो छ लाग्यो। यो चाहिँ लखनपुर भन्दो रहेछ। अनि जे होस् यतैतिर एरियातिर कता हो त्यो भाइ हो कि दाइ अब के भन्ने होइन। अब दिदी
गाडी बनाउनु भएको घर कुन हो? नयाँ गाडी बनाउनु भएको घर
ए ल
यो टिन, निलो टिन।
ए गुड, ओके सर्लक्कै।
नयाँ गाडी बनाउने भाइ, नयाँ गाडी बनाउने भाइको घर कुन हो? गाडी बनाउने भाइको घर।
अँ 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 यो यता खतरा छ गाडी, खतरा छ, राम्रो छ। कुदाएको छौ तिमीले? दिएको छैन कुदाउनु तिमीलाई? हो ए ल सानो रहेछ है गाडी, सानो गाडी कत्रो छ क्या, सानो छ। म त अझै त्यो गाडी कत्रो छ भनेर त चढ्न पो मन लागिसक्यो यार। हामीलाई पनि दिँदैन कि पो कुदाउनु, टेन्सन भयो। यही बाटो होला होइन। ल साथीहरू यो बाटो रहेछ होइन। अनि तपाईँहरू पनि अब गाडी त्यो रोडमै रहेछ होइन, गाडी चाहिँ नि भुइँमा राखेर रेडी भएर बसिरहेको सबैजना। अनि सायद अब हामीलाई चाहिँ दिन्छन् होला कुदाउनलाई, अब मेबी के भन्छ थाहा छैन है साथीहरू। जे जस्तो भए पनि अब दियो भने दियो, दिएन भने दियो, के गर्ने यार होइन। ए ल ठिक छ, हामी चाहिँ आइपुगेको छौँ।
यहीँ हो।
यही हो, कता राख्छ नि त। मेरो नाम चाहिँ दिपक।
तपाईँहरू पनि उर्लाबारीबाटै हो?
अँ म चाहिँ इटहरीबाट हो। बबालै रहेछ क्या। ट्राई गर्दैछौँ।
होइन,
क्लच होइन त्यो, यो ब्रेक हो, यो एक्सिलेटर है।
अब यो चाहिँ अगाडि पछाडिको लागि हो।
यो चाहिँ कसरी अब
त्यो ठेल्ने, अगाडि ठेल्यो भने पछाडि जान्छ,
यो गर्ने अब पछाडिको लागि होइन।
पछाडिको लागि त्यो भयो।
अब न्युट्रल अहिले अन गरौँ।
चाबी अहिले एक गियरमै छ यो।
ए एक गियरमै छ है, जस एकमै ब्याक हुन्छ होइन त?
जतिमा पनि हुन्छ यो।
ए रिभर्स भन्ने छैन, त्यही अगाडिको उयसले मात्रै।
रिभर्स छ तर पछाडि अगाडि जति जान्छ पछाडि पनि त्यति नै
अँ ए नाइस, यो त
पिकअप पनि हल्का दिने।
ए गुड। यस्तो दामी छ
पिकअप चाहिँ अलिक ज्यादै दिन्छ।
ए
ए यता पो जाने
अँ यता जाने अब यसलाई ल यति नै है। यसको चाहिँ टर्निङ कति? ए
टर्निङ काटिन्छ यो।
अलिकति अब अगाडि जानुपर्छ, अलिकति हट्किनु ल। र अब हामी चाहिँ अगाडि बढौँ। अलिकति अब नढोगिकन कुदाएर हो कि बा। अलिक यताबाट हट्दिनु अहिले फेरि झ्याप होइन। गाडी एकदम डह्रो छ। भनेपछि अब हाम्रो यस कति महिना लाग्यो तपाईँलाई यो गाडी बनाउनलाई?
यो यस्तो छ, मैले बनाउनु चाहिँ 4 महिनामा बनाएको होइन, तर यो 4 महिनामा बनाउनुलाई चाहिँ 4 वर्ष।
हजुर हजुर। ए।
ए भनेपछि यो गाडी तपाईँले बेच्नु पऱ्यो भने कति बेच्नुहुन्छ?
भनेको राम्रो बेच्नु पऱ्यो भने त अब मैले 4 लाख लगानी गरेर बनाएको छु।
होइन होइन, बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ?
अब त्यसमा बाँकी अब मेहनत हुन्छ, त्यो सबै कुरा गर्दाखेरि चाहिँ
जस्तै एउटा कुरो कस्तो हुन्छ भने यो गाडी अब हाम्रो सानो भाइले पनि कुदाउँछ है, भनेपछि अब तपाईँलाई होइन अब जस्तै सहजीकरण अब आर्थिक अब तपाईँलाई मलाई यति पैसा भए चाहिँ म यो कुरा सुरु गर्थेँ भन्ने छ भने केही छ भने भन्नुहोस् है।
यो भाइले निको। हजुर होइन, अब पैसा भए त अहिले म धान काट्ने मेसिनको लागि सुरुवात गरिहाल्थेँ।
तपाईँलाई कति जति लाग्ला त्यो एउटा चाहिँ अनुमानित हुन्छ नि, यति हजार यति लाख अथवा यति पैसा भए चाहिँ सुरु गर्थेँ म भन्ने लाग्छ भने?
अब त्यही त मेरो योजनामा चाहिँ अब लगभग 1.5-2 लाखभन्दा कमकै बजेटमा, अझै तलकै बजेटमा चाहिँ एउटा धान काट्ने मेसिनलाई सक्सेसफुल्ली तरिकाले सकौँ भन्ने योजनामा छु म होइन।
कमकै बजेटमा है। ठिक छ,
अब त्यो एकजना त्यो फेरि नर्मली त्यो अगाडि ट्र्याक्टरको अगाडि जोड्ने खालको त्यो सिस्टमको भन्दा पनि एकजना मान्छे बसेर चाहिँ मिल्ने खालको बनाउने योजनामा चाहिँ छु। अब त्यस्तोमा अलिक खर्च आउन पनि सक्ला होइन।
ठिक छ,
त्यो त अब मैले पनि एक्ज्याक्ट यति लाग्छ भन्ने कुरा हुँदैन, किनकि त्यो नयाँ तरिकाले बनाउन खोज्दाखेरि अब अलिकति रिसर्च गर्न पनि लाग्छ समय होइन। त्यस्तोमा पैसा पनि अब रिसर्च गर्दैमा पनि पैसा लाग्छ नि त, किनकि एकैचोटिमा सक्सेस हुन्छ भन्ने त हुँदैन नि त।
हजुर लाग्छ, हुन्छ भन्ने छैन। जस्तै राष्ट्रिय आविष्कार केन्द्रमा तपाईँले के उयो गर्नु भएन?
त्यस्तो अहिले त्यहाँनिर मैले अब पहल गरेको छुइनँ होइन। अब त्यो सम्बन्धी चाहिँ अब के गर्दा चाहिँ
ए भनेपछि तपाईँले अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रमा उयो नै गर्नु भएको छैन, पहलै गर्नु भएको छैन कि छैन है?
अब खबर भएको छैन होला, छैन त्यस्तो।
तपाईँले अनि तपाईँको त भाग्य नेउपाने दाईले अब त्यो कुरा गर्नु भएन भाग्य दाईसँग त्यतिखेर?
अब भाग्य दाइले चाहिँ अब भिडियो गरेर जानुभयो अहिले होइन। अब होइन त्यसपछि अब अलिक समयपछि चाहिँ हुन्छ होला अब त्यो कुरा पनि। अब एकजना सरले पनि भन्दै हुनुहुन्थ्यो म राष्ट्रिय आविष्कार केन्द्रमा भेट गराइदिन्छु भन्नुभएको छ यहाँ एकजना सरले पनि।
अब अनि यस्तो हुन्छ जस्तै अनि तपाईँलाई यो कुरामा
अब त्यो के हुन्छ भन्ने कुरा चाहिँ
ए अब भाग्य दाईसँग तपाईँको सम्पर्क छ भने हामीले गर्ने सहयोगहरू तपाईँलाई गरिरहन्छौँ होइन।
सर। हजुर
विशेष राष्ट्रिय आविष्कार केन्द्र भनेको चाहिँ अहिले एकदम कृषिको औजारहरू बनाइरहेको अवस्था छ होइन। अब घाँस काट्ने मेसिनहरूको टेस्टिङहरू एकदमै उहाँहरू पनि रिसर्चमै हुनुहुन्छ यो कुरामा। अब गाडीलाई कमर्सियलाइज गराउनलाई गाह्रो परे पनि कृषि औजार त सजिलो छ नि त, किनभने त हामीलाई अहिले धान काट्ने मेसिन, धान रोप्ने मेसिन होइन, घाँस काट्ने मेसिनहरू एकदमै सस्तोमा नेपालमै बनाउन सक्यो भने त्यसको लागि हामीलाई कर पनि चाहिएन, अनि त्यसको प्रज्ञापन नम्बर पनि चाहिँदैन, केही पनि चाहिँदैन, त्यो सजिलो पनि भयो।
कृषि हजुर
र एकचोटि दाईसँग सम्पर्क गर्दा पनि हुन्छ। हामीले अब आर्थिक रूपमा हामीले पनि अब थोरै बहुत त सहयोग गर्न सक्छौँ होइन।
हजुर
तर अब तपाईँ पनि अब एउटा चाहिँ अब निम्न वर्ग एकदमै अहिले अवस्था नाजुक छ होइन, यस्तो कला भएको मान्छे होइन, यस्तो सिप भएको मान्छेले चाहिँ नेपालमा चाहिँ किन आखिर चाहिँ यस्तो अवस्थामा बाँच्नुपर्ने होइन? विदेशमा यही कलाको त कदर हुन्छ होइन, यस्तो मान्छेहरूलाई चाहिँ खोजी खोजी सरकारले प्रोत्साहन गर्छ भने हाम्रोमा चाहिँ अब खालि अडचनहरू ल्याउने, अड्काइदिने होइन, काम गर्न नदिने।
अन्त हो
अब गाडीमा यो गाडी मैले चोकमा लगाएँ भने पक्रिन्छ पुलिसले, हेर्नुहोस् है।
त्यही अब त्यसपछि कागजपत्र खोइ, लाइसेन्स खोइ, बिल बुक खोइ भन्ने त्यस्तो खालको प्रतिक्रिया आउँछ क्या।
अनि यो सम्मान अब जस्तै भाइले गाडी बनाएछ ठिक छ, अब यसलाई हामीले चाहिँ अब सकेको सम्मान गरौँ भन्दा पनि अब तँलाई पनि यो कुदाउन दिन्नौँ अथवा होइन कागजपत्रले अब त्यो खालको चाहिँ त्यो चाहिँ एकदम नेगेटिभ इम्प्याक्ट चाहिँ हाम्रो देशमा छ। अब ठिक छ, त्यो थोरै बहुत हामीले गर्ने सहयोग हामी गर्छौँ, तर एकचोटि यो भिडियो जतिजनाले पनि हुन्छ एकचोटि राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ यो भिडियो पुऱ्याइदिनु होला। हामी प्रत्यक्ष रूपमा हामीले सकेको सहयोग गर्नेछौँ होइन। अब हामी लगायत अब भाग्य दाईले चाहिँ अब यो कुरा गर्नु भएन छ, अलिकति मलाई दुःख लाग्यो होइन, तर एटलिस्ट उहाँलाई राष्ट्रिय आविष्कार केन्द्रसम्मको सम्पर्क गराइदिनु भएको भए थप उहाँलाई होइन अब आर्थिक रूपमा भनौँ न, उहाँलाई तपाईँलाई त रिसर्च गर्नलाई अझै ठाउँ चाहिएको छ नि त। तपाईँलाई एउटा ल्याब, रिसर्च ल्याब भयो भने कति फाइदा हुन्छ हो क्या भन्नु। त्यहाँ त तपाईँ जस्तै धेरै धेरै दिमाग भएको मान्छेहरू, यस्तै सम्बन्धी फिल्डमा काम गर्ने मान्छेहरू हुँदाखेरि त कति जस्तै तपाईँले अब एउटा चाहिँ नि ल मानिलिउँ एउटा धान रोप्ने मेसिन बनाउँछु भन्नुभयो होइन, अब उनीहरूले त त्यो अगाडिदेखि नै बनाइराखेको होला, त्यसमा थप तपाईँको दिमाग युज हुँदाखेरि अझै एडभान्स होला होइन, त्यो कुराहरू छ। ल अब जे होस् अहिलेसम्म यो गाडीले कस्तो प्रतिक्रिया दियो भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। यस्तरी हामी गइरहेछौँ। हाम्रो अर्जुन कति साले हो तपाईँ? साँच्चै म त अघिदेखि दाई भाइमा कन्फ्युज भइरहेको छु।
म 60 साले हो।
ए 60 साले भनेपछि तपाईँ मेरो भाइ नै पर्नुभयो होइन।
हजुर म भाइ नै हो।
अनि ठिक छ, मभन्दा कान्छो उमेरको मान्छेले यस्तो राम्रो काम गरिरहनु भएको छ, उहाँको गाडीमा चढिरहेको छु म अहिले होइन, एकदमै खुसी लागिरहेछ। र अब यो धेरैजना आउनुभयो, अहिलेसम्म कसले तेलको पैसा दिनुभयो? ल भाइ अब हामीलाई यसरी गाडी चढाउन दियौ, चलाउन दियौ भनेर यसो तेल खर्च राख नि त भनेर कसैले दिनुभयो?
यहाँ दुईजना सरहरूले दिनुभएको छ।
दिनुभएछ है।
दिनुभएको छ दुईजना सरले।
कति दिनुभयो भन्न मिल्छ?
एकजना सरले 1000 रुपियाँ दिनुभएको थियो।
हजुर
एकजना हाम्रो तिवारी सर हुनुहुन्छ डक्टर, उहाँले 1500 पैसा दिनुभएको थियो।
हजुर, ल ठिक छ। हामी तपाईँलाई अब थप तपाईँलाई प्रोत्साहन होस् भन्नका लागि यो रमेश एकचोटि पक्रिदिनु त।
तेल खर्च।
उहाँलाई चाहिँ म मेरो तर्फबाट होइन, यो खास त केही पनि होइन, तर उहाँको यो जो जतिजना आउनुहुन्छ यो प्रतिभा देखाउनु त पर्यो नि त होइन। यो गाडी कुद्छ है भन्नको लागि यसलाई इन्धन त चाहियो, चाहिन्छ नि त होइन, हो कि होइन? अब हामीले आएर कुदायो, तेल डढाइदिउँ, हेर्नु है, एक त त्यत्तिकै आर्थिक सङ्कट, अब बनाएको चिज अब तेल नभएपछि त भोलि अर्कोले कसरी हेर्ने? त्यसको लागि यो मैले कुदाएको भाडाभन्दा पनि भोलि मभन्दा पछाडि आउनेले हेरिदिनु कमसेकम भन्नको लागि मैले उहाँलाई 2000 रुपियाँ सहयोग गरेको छु। र तपाईँहरू पनि यस्तै 1000, 2000, 5000 जति सक्नुहुन्छ सहयोग गर्नको लागि मैले त्यो क्युआर कोड हालिदिएछु भनेको छु, त्यो क्युआरमा हालिदिनु होला, यो उहाँलाई डाइरेक्ट जान्छ। यो चाहिँ सानो सहयोगभन्दा नि तेल खर्च है। ल एकदमै अब यसरी नै प्रोत्साहन गरौँ होइन, यो प्रतिभा हो। अब यो ठिक छ, नेपालमा यो गाडी कुदाउन मिल्दैन होला, ठिक छ, त्यसको लागि हामी पहल पनि गर्दैनौँ, यसलाई चाहिँ कुदाउनै पर्नुपर्छ भनेर होइन। तर उहाँले जुन कृषि औजार बनाउँछु, कृषि सामग्री बनाउँछु होइन, नेपालमै बसेर केही गर्छु, उहाँ त विदेशबाट रिटर्न हुनुहुँदो रहेछ, बिरामी भएर आउनुभएछ होइन, बिरामी भएर आउँछु नेपालमा केही गर्छु भन्ने एउटा युवालाई चाहिँ हामीले नेपालमा खपत गरौँ न त होइन। अब नेपालमा धेरै चिज हामीलाई चाहिन्छन्, अब अहिले घाँस काट्ने मेसिन चाहिन्छ हामीलाई, यो इन्डियाबाट आउँछ होइन। भोलि उहाँले यस्तै तरिकाले जेनेरेटर बनाउन सक्नुहोला होइन, त्यो धेरै कुराहरू गर्न सकिन्छ। यो यसको लागि चाहिँ प्रोत्साहन गरौँ र उहाँलाई राष्ट्रिय आविष्कार केन्द्रसँग सम्पर्क पनि गराउनुपर्छ पक्कै पनि। ल अब आजलाई यही भन्दै अब ठिक छ, आइराख्न पाऊँ होइन, यस्तो यस्तो नयाँ नयाँ कुरा बनाउनु, फेरि हामी आउँछौँ, भोलि अरू सहयोगहरू आउला होइन। अब अहिले तपाईँकै खातामा आएपछि ल फलानु चाहिँ नि यसरी यसरी आयो भन्नु होला होइन, अथवा हामी आउन पाइराखौँ, त्यही हो। तपाईँको प्रतिभा नमरोस् है त।
हस्, धन्यवाद।
अनि तपाईँहरू हेर्दै हुनुहुन्छ दीपक गौली भ्लग्स, अरूको भन्दा अलग दीपक गौलीको भ्लग होइन। अनि जे होस् त्यो भाइको जुन प्रतिभा छ त्यसलाई सम्मान गरौँ, सबैले सहयोग गरौँ, 2 रुपियाँ 5 रुपियाँ होइन। मैले पनि आफूले सहयोगको 2000 रुपियाँ सहयोग गरिदिएँ है, उसलाई तेल हाल बाबु, सबैजनालाई देखाऊ, यो प्रतिभा चाहिँ देखाउनै पर्छ, तिम्रो गाडी कुद्नै पर्छ होइन। त्यसको लागि 2000 रुपियाँ मैले उसलाई दिएँ तेल खर्च भनेर। अब तपाईँहरूसँग पनि अलिअलि भएको पैसाहरू अब यस्तो प्रतिभाहरू बचाउँ, हामी चाहिँ कन्टेन्टवाला भिडियोहरू ल्याउँ, कन्टेन्ट बनाऊँ भन्छौँ, तर खासमा आर्टिस्ट अनि त्यस पछाडि कला होइन, ट्यालेन्ट अब भनौँ न त्यो फरक फरक किसिमको हुने गर्छ। अनि हामी चाहिँ जे पाए त्यो कुराहरूलाई चाहिँ भ्युज दिइरहेको हुन्छौँ, लाइक दिइरहेको हुन्छौँ, कमेन्ट दिइरहेको हुन्छौँ, यस्तो चिजलाई चाहिँ दिउँ भन्छु क्या म चाहिँ होइन। अब एउटा गाउँको मान्छे अलिकति अँधिया बसेको होइन, अँधियामा बसेको खेती गर्ने मान्छेलाई चाहिँ नि सपोर्ट पायो भने मान्छेले धेरै राम्रो गर्न सक्छ। अब म त त्यही भन्न चाहन्छु। हामी यता होइन सर, ल आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस्त नमस्कार सबैजनालाई।